हेलो नमस्ते सम्पूर्णमा। आज फेरि म यो सिङ्गल लुम पोते लिएर आएकी छु। साउन नजिकै सँगै हरियो र पहेँलो डिजाइनमा यो डिजाइनको सिङ्गल लुम लिएर आएकी छु, हेर्न सक्नु। अनि यसरी एउटा क्रिस्टल एउटा पोते 2 3 4 5 6 7वटा पोते गरेर यसलाई गोलो गराएर बाँध्ने। अनि एकचोटि धागो घुमाएर गर्ने, डबल गर्दा चाहिँ बलियो हुन्छ। अनि चारवटा पोतेबाट सुई निकाल्ने,
ए, त्यही त, नेटले होला कि त्यो फोटो सोटो केही पनि आएन।
चारवटा पोतेबाट सुई निकाल्ने। अनि
बल्ल अहिले
यस्तो डिजाइनको बन्छ। अनि एउटा क्रिस्टल 1 1 2 3 4 5 6 7वटा पोते एउटा क्रिस्टल गरेर त्यहाँबाट अघि बुनेको पोतेबाट घुमाएर फेरि त्यसरी निकाल्ने।
बल्ल आयो, अहिले बल्ल आयो कि। के छ त?
अनि एउटा क्रिस्टल र चारवटा पोतेबाट सियो निकाल्ने,
गर्मी कति छ? गर्मी छ।
एउटा पोते। अनि फेरि त्यही डिजाइन, एउटा क्रिस्टल सातवटा पोते एउटा क्रिस्टल गरेर धागो निस्केको भन्दा अर्कोपट्टिबाट धागो छिराएर अनि यस्तो गोलो डिजाइनको बन्छ।
तमाल भयो के अरे उतातिर? तमाल लागि भयो, गुम्मो भएछ कि। आउँछ होला सायद।
यसमा यस्तो डिजाइनको बन्न जान्छ।
आमा तलतिर जानु हो।
सो एकदमै राम्रो लाग्यो है मलाई चाहिँ। म आज यो डिजाइन सिकाउँदैछु।
ए,
म आफू पनि फर्स्टमै बनाएको छु है यस्तो खालको डिजाइन, मैले आज आफै ट्राई गर्दैछु। यसरी राम्रो बन्यो।
अरू सन्चै राम्रै हुनुहुन्छ के अरे?
यसरी बुनेर त्यस्तै गरेर डिजाइन बुनेर 37 36 37 सेन्टिमिटर बनाउने, एउटा पोते चारवटा, एउटा क्रिस्टल र चारवटा पोते गरेर निकाल्ने त्यो पोतेबाट।
सन्चै राम्रै हुनुहुन्छ के अरे भने?
अनि बन्द गर्ने बेलामा यसरी अनि फेरि चारवटा पोते र एउटा क्रिस्टल गरेर निकाल्ने।
के को आवाज हो जन्म?
अनि डिजाइन अनि पुरा भयो, बन्द भयो।
ए,
अनि धागो चाहिँ नि अलि तलसम्म लगेर घुमाएर
तलतिरपट्टि, तलतिर त्यो के ढलान गर्ने ठाउँमा।
यसरी घुमाएर ल्याएर अनि पुरानो सुरु गरेको धागोसँगै लगेर 4-5वटा गाँठो पारिदिने अनि काटेर लाइटरले जलाइदिने।
ए, अँ,
हेर्नुहोस् त कति सुन्दर बन्यो पोते, सिङ्गल लुपको पोते साह्रै राम्रो छ।
त्यो हाम्रो पिच गरेसम्म त ल्याउला के अरे? त्यही त।
हरियो साउनको लागि साउन स्पेसल तपाईहरूले नि बनाउन सक्नुहुन्छ। कहीँ कहीँ कन्फ्युजन भएमा भन्नुहोला। Thank you.